एनडब्लुसी 7को कुरा गर्दा रियलमा नै भन्दा चाहिँ एनडब्लुसी 6को भन्दा चाहिँ लो नै भयो के। नेपालमा यतिको फाइट हुनु भनेको चाहिँ ठिकठाकै हो। मलाई त्यो साउन्ड अनि युट्युब लाइभ ब्रोडकास्ट त्यसको बारेमा कम्प्लेन छैन, किनकि यो भर्खर माथि उठ्दैछ के। स्पोर्टमा सोलिड स्ट्याटस बनाइसकेको छैन के यो एनडब्लुसीले। सो मेरो कम्प्लेन भनेको चाहिँ कुनै कुनै फाइटमा भएको मिसजज हो। सायद मलाई जज गर्न नआएर नि हुनसक्ला, तर मैले पनि धेरै फाइट हेरेको छु र कहिलेकाहीँ मेरो स्कोर नै म्याच हुन्छ क्या। तर योपालि म सबै फाइटको बारेमा त भन्दिनँ, तर दुई तिनवटा फाइटमा चाहिँ अलि बाइसनेस भयो जस्तो लाग्यो कि। यस्तो भएमा के हुन्छ भन्दा इन्टरनेसनल फाइटरले चाहिँ नेपालमा आएर चाहिँ फाइट गर्न इन्ट्रेस्ट देखाउँदैन के त्यस्तो। अनि अर्को कम्प्लेन भनेको चाहिँ त्यो म्याटको बारेमा है। सबै फाइटरहरू चाहिँ चिप्लिरहेको थियो कि त्यो म्याटमा। यसमा चाहिँ एक्सक्युज दिन मिल्दैन नि, फाइटरले फुल पोटेन्सियलका साथ फाइट गर्न सकिरहेकै थिएन के। अनि त्यस्तै मिड अक्टागनमा कोही आउनै चाहिरहेको थिएन, हाई किक हान्न खोज्यो, आफै लडिएला भन्ने डर मानिरहेको थियो कि फाइटरहरूले। सो नेक्स्ट टाइम चाहिँ एनडब्लुसीको पुरानो इभेन्टको जस्तै म्याट होस्, यतिको चिप्लिने चाहिँ नहोस् के। मलाई फाइट रिजल्टको फुल ब्रेकडाउन भिडियो बनाउन मन थियो कि, तर मैले हेर्न खोजेका फाइटमा सोचे जस्तो स्कोर नै भएन र जजिङ पनि कस्तो कस्तो भयो के, आफ्नै रङ भएको जस्तो लाग्यो के। तर पनि छोटकरीमा चाहिँ यो भिडियोमा म भन्ने छु है। यसको मतलब यो होइन कि इभेन्ट पुरै खराब भयो, होइन, राम्रो फाइट पनि थिए। कुनै कुनै फाइट सोचेभन्दा राम्रो गयो, जस्तै सविता र प्रोमाको फाइट, अनि मेरो फेभरेट फाइट भनेको सुनिल पुनको फाइट। अनि यो लेभलको एमएमए फाइट एनडब्लुसीको आउने इभेन्टमा चाहिँ बढ्दै गयो भने एनडब्लुसीले चाहिँ सोलिड स्टेट बनाउने छ कि स्पोर्टमा। सो पहिलो फाइट है, सुनिल पुन र तासी शेर्पाको फाइटको कुरा गर्दा यो कार्डको बेस्ट फाइट थियो कि सुनिल पुन र तासी शेर्पा बिचमा। तासी शेर्पाले राम्रो फाइट गरे है। फर्स्ट राउन्ड कम्पिटेटिभ थियो अनि सेकेन्ड राउन्ड पछि सुनिलले बिस्तारै डोमिनेट गर्दै गए। पुरै फाइटभरि राम्रो फाइट एक्सचेन्ज भयो र अन्तिममा सुनिल पुनले जिते भाइ युनानिमस डिसिजन है। अनि त्यस्तै सङ्गीता धामी भर्सेस पोर्मा चटर्जीको कुरा गर्दाखेरि चाहिँ मेरो लागि सेकेन्ड बेस्ट फाइट हो यही यो फाइट के, जसमा सङ्गीताले ब्याक टु ब्याक राम्रो सर्ट हानिन् प्रोमालाई। बिच फाइटमा प्रोमाले आइपोक पनि गरिन् है, बट त्यस्तै पनि सङ्गीता फाइट कन्टिन्यू गर्दै गरेर लास्टमा चाहिँ युनानिमस डिसिजनले चाहिँ विन गरिन् है। यो चाहिँ मेरो सेकेन्ड फेभरेट फाइट हो क्या। अनि त्यस्तै दिपेश सारू मगर र अदनान खानको फाइटको कुरा गर्दा फर्स्ट राउन्ड बवाल थियो दुवैको लागि, तर सेकेन्ड राउन्डमा चाहिँ अदनान खानले दिपेशलाई चाहिँ सबमिसन गरेर फाइट इन्ड गरे है। अदनानले स्टार्टबाट नै ग्राउन्ड गेम लिएर आए र सेकेन्ड राउन्डमा सक्सेस पनि भए अनि 50,000 प्राइज पनि जिते सबमिसन अफ the नाइटबाट है। त्यस्तै कर्मा गुरुङ र राजा चौधरीको फाइटको कुरा गर्दा कर्मा गुरुङ एनडब्लुसी 7का पर्फर्मेन्स अफ the night बने कर्मा गुरुङ, किनकि उनले लास्ट सेकेन्डमा जसरी राजालाई नियरली नकडाउन गरेका थिए अनि सेकेन्ड राउन्ड पनि राम्रै गरेको थिए कि उनले, र अन्तिममा युनानिमस डिसिजनले चाहिँ कर्माले जिते है यो फाइट। अनि त्यस्तै प्रबल र अमित शुक्लाको फाइटको कुरा गर्दा राउन्ड बाई राउन्ड ब्रेकडाउन गर्दाखेरि चाहिँ फर्स्ट राउन्डमा चाहिँ दुवैले स्लोली एक्सचेन्ज गर्यो है। अनि अमितको चाहिँ हेड मुभमेन्ट चाहिँ बबाल लाग्यो क्या मलाई। सेकेन्ड राउन्डबाट चाहिँ प्रबलले डोमिनेन्स देखाउँदै गए अनि टेक डाउन पनि गरे है। अनि त्यस्तै थर्ड राउन्डमा पनि एक्सचेन्ज भइरहेको थियो, दुवैजनाले राम्रै टफनेस देखाएका थिए फाइटमा। रिजल्टको कुरा गर्दा चाहिँ प्रबल घले win by the unanimous decision है त। अनि एमएमएको लास्ट फाइट कुरा गर्दा चाहिँ जेनिस शेरचन र तर्कराज जोशीको, साँच्चै भन्दा यो फाइटबाट मलाई एक्सपेक्टेसन चाहिँ धेरै थियो है, किनभने यो एमएमएको लास्ट फाइट थियो क्या। फर्स्ट राउन्डमा तर्कराजले टेक डाउन गरेर सेकेन्ड राउन्डमा पनि नि राम्रै थ्रो गरिरहेको थिए है। जेनितले पनि राम्रै डिफेन्स गरिरहेकै थिए। यो फाइटमा जेनितले जित्नु कारण चाहिँ उनको गेम कन्ट्रोल र एकचोटि चाहिँ तर्कराजले इलिगल किक हानेर होला कि। म यो फाइट हेर्दा तर्कराजले थोरै बेटर गरे जस्तै लागिरहेको थियो है। मैले युट्युबमा हेरेर होला, अब जजले त्यहीँ प्रेजेन्ट भएर केही न केही कारणले जेनितलाई मेजोरिटी डिसिजन दिएको हुनुपर्छ। फाइट जसले जिते पनि फाइट एक्सपेक्टेसन भन्दा चाहिँ कमै थियो। जेनितले पनि फाइट सोचे जस्तो नगएको कुरा पछाडि इन्टरभ्यूमा भने के, जुन कुरामा म पनि सहमत छु है।